कुरा आउँछ। क्युआर कोडमा सेभ गरेर पहिला सुरु त तपाईँले तपाईँको वाट्सएप ग्रुपमा तपाईँले 20वटा चाहिँ सेयर गर्नुहुन्छ हो। अब मानौ तपाईँको 20वटा बच्चाले होमवर्क गरेको छ भने अब तपाईँले नयाँ टेक्निक अप्नाउनुहुन्छ, यो म सिकाउँछु। हेर्नुहोस्, अब तपाईँको 20जना बच्चालाई के गर्नु पऱ्यो भन्दा तपाईँको अहिले 4 बजे चाहिँ बच्चाहरू गयो। अब बच्चालाई के भन्नु पऱ्यो? ग्रुप बनाउनु भएको छ, होमवर्क गर, फोटो खिच, ग्रुपमा भन्नुभएको छ। त्यस्तो तपाईँले छैन भन्नुभएको छ। तपाईँले के गरेको छ विद्यार्थीले थाहा छ? 20जना मध्येमा तपाईँको 5जना बच्चाले होमवर्क अहिले पनि गरेर लिएर आउँदैन हो कि बढी नै छ? बारे बढी नै छ। 20जना बच्चा मध्येमा 5जना बच्चाले तपाईँले होमवर्क गर्यो, तपाईँले कुट्न पाउनु, कुट्न त पाइँदैन नि त, होइन? कुट्न त पाइएन, किनभने कुट्ने भनेको त बच्चाले अलिकति घट्दै गएको छ नि त। पहिला जस्तो प्रोहरू त भाटाले हान्थ्यो मलाई त, होइन? बाँसको भाटाले डड्याङ्ग हान्थ्यो क्या फिल्मको जस्तो। अन्त मलाई त कति हप्तासम्मै दुख्थ्यो कि त्यस्तोले हान्थ्यो हाम्रो टिचरले। अहिले त गाली त गर्नु पाइँदैन, कुट्नुको त परेको कुरा हो। अब यो 5जना बच्चालाई तपाईँले होमवर्क गर्नुको लागि के गर्ने? चट्ट तपाईँले सेयर गर्ने, त्यसपछि उसलाई तपाईँले होमवर्क दिएर पठाउनुहुन्छ। मलाई अब वाट्सएप ग्रुपमा चाहिँ मैले चाहिँ के गर्नुहुन्छ भन्दा चाहिँ तपाईँले होमवर्क राख्नुहुन्छ, फोटो खिचेर मलाई सिधै फोटो खिचेर सब्मिट गर्नुपर्छ। हजुरको म्याथको बच्चालाई त्यो गर्नु। मानौ तपाईँको बच्चाले 4 बजे गएर कति बजे चाहिँ तपाईँको चाहिँ होमवर्क गरेर पठाएको छ त? भनौँ न, 5 बजे होला अथवा 6 बजे होला, 7 बजे होला, अथवा 8 बजे होला, म्याक्सिमम् भनेको लेट भनेको 9 बजे होला। होमवर्क फोटो खिचेर तपाईँकोमा हालेको छ, हालेपछि खुसी हुने हो। हालिसकेपछि हेर्नु पऱ्यो कि मानौ तपाईँको 20जना बच्चा मध्येमा तपाईँको कुन बच्चाको होमवर्कमा आजको दिनमा चाहिँ प्रब्लम छ, तपाईँले फाइन्ड आउट गर्नुहुन्छ। त्यो भनेको म्याक्सिमम् 20 मिनट हो, 20 मिनट हो। भोलि आएर तपाईँले के गर्नुहुन्छ? अब तपाईँले 20 अथवा 25जना बच्चाको प्रब्लममा तपाईँ लाग्नुहुन्न क्या। जो 5जना अथवा 2-3जना जो जो बच्चा छ, यो बच्चाको प्रब्लम जुन छ त्यो प्रब्लम छको फाइन्ड आउट गर्नुहुन्छ। यहाँ तपाईँको 20जना बच्चा बस्छ, त्यो मध्येको एबिसी भन्ने तपाईँको चाहिँ प्रब्लम हुन्छ। ल फलाना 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 मान्छे एबिसी भन्ने प्रब्लम छ, तिमीहरू नै भन यसको एक्ज्याक्टली सोल्युसन के हो? तपाईँले सोल्युसन दिने होइन क्या, तपाईँकै बच्चाले नै तपाईँको यो एबिसी भन्ने प्रब्लमको सोल्युसन निकाल भन्नु पऱ्यो। उसलाई तपाईँले अगाडि गएर बोलाउने हो कि तपाईँले व्हाइट बोर्डमा गएर गराउने हो कि भर्बली गरेर तपाईँको चाहिँ ओरली तपाईँको भनेर हुन्छ कि त्यसको सोल्युसन स्टुडेन्टलाई निकाल्न लाउनुहोस् आजको दिनदेखि। दुईवटा कुरा भयो, तपाईँले गरेको कुरा वाट्सएपमा हाल्नु भएको छ, बच्चाले हेरेको छ, उनीहरूले तुरुन्तै लेखेको छ, तुरुन्तै तपाईँलाई पठाएको छ। त्यो त वाट्सएपमा हाल्नको लागि पनि उसले लेख्छ कि। त्यो चाहिँ तपाईँको अर्गनाइजेसनहरूमा प्रायः प्र्याक्टिकल तपाईँको हुन्छ। जस्तै तपाईँको ठुल्ठुलो अर्गनाइजेसनले अहिले के गर्छ, तपाईँको 10-20जना तपाईँको स्टाफ हुन्छ, तपाईँको म्यानेजरहरूले त तपाईँको 20जना मान्छे त एभ्री डे के गरिरहेको छ थाहा हुँदैन नि त। उसले चाहिँ एभ्री डेको रिपोर्ट चाहिँ उनीहरूको ग्रुप हुन्छ, एभ्री डेको रिपोर्ट चाहिँ बेलुका 5 बजे चाहिँ उसले के गर्नु पऱ्यो भन्दा 5 बजे 00मा चाहिँ उसको एभ्री डेको तपाईँको 8 घन्टाको चाहिँ रिसर्च चाहिँ त्यो काम गरेको सबै डाटा तपाईँको थप वाट्सएपमा सेयर गर्छ, जान्छ। अब त्यो उसको म्यानेजर घरमा भएको होला, हस्पिटल भएको होला, गाडीमा भएको होला, उसले कुन कुन मान्छेले के के गर्यो भन्ने कुरा सबै तपाईँको हेर्छ क्या। आजको दिनमा त्यस्तो छ, बच्चाले पनि त्यसरी प्र्याक्टिस गर्नु पऱ्यो क्या, किनभने टेक्नोलोजीको जमाना। व्हाइट बोर्डमा गराउनु भएको छ, त्यो कपीमा गराउनु भएको छ, त्यो बच्चाले कपीमा के गरेको छ थाहा छैन, तपाईँले कहीँ डाटा सेभ गरेर राख्नु भएको छैन, होइन? मैले वाट्सएपमा पठाएको थिएँ त, खोइ तिमीले नहेरेको भने किन ग्रुप पनि छैन, उसले त यहाँ लेखेको कुरा त सानो नभ्याउनु पनि सक्छ, सक्दैन। यो चाहिँ इजी बनाउनु मलाई लाग्छ तपाईँको त्यसरी बच्चाले गर्छ जस्तो लाग्छ। त्यो पछि तपाईँलाई पनि पाउनुभयो नि त, 20जना मान्छेले के गरेको छ, अगाडिको दिनको 20 मिनटमा हेर्नुभयो, अब 5जना बच्चाको चाहिँ प्रब्लम छ, त्यही प्रब्लम उनीहरूलाई नै सल्भ गरेर दिनुभएको छ, क्रिएटिभ बनाइदिनु बच्चालाई। तपाईँहरू त यसै आउँछ नि, तपाईँको लागि यहाँ पढाउनु आउने हो र त्यो त बच्चाको लागि आएको हुन्छ, उसैलाई दिनु क्या। त्यो भएर त्यसरी गराउनुहुन्छ भने चाहिँ तपाईँको बच्चाले त्यसको सोल्युसन निकाल्छ। त्यसको चाहिँ धेरै कारण छ। मसँग भएको भए त्यो किन बच्चालाई तपाईँले त्यसरी गराउँदा इम्प्लिमेन्टेसन गर्छ भने तपाईँको पुरै रिसर्चै छ क्या। हाम्रो कुरा होइन, रिसर्चले त धेरै ठुलो निकाल्छ। यो कुरा चाहिँ तपाईँले क्युआर कोडबाट सेभ गरेर फाइल पठाउनुहोस्, उनीहरूको फाइलहरू वाट्सएपमा अपलोड गर्नुहोस्। आजैदेखि ग्रुप बनाउनुहोस्। मोबाइल त तपाईँको चलाउनु चलाउँछ घरमा बच्चाले प्यारेन्ट्सले, कमसेकम प्यारेन्ट्सले पनि थाहा पाउँछ नि त तपाईँको, ए यार आज चाहिँ नर्सरी मिसले चाहिँ यो कुरा पढाउनु भएको छ, कति राम्रो, मेरो बच्चाले आज चाहिँ राइट फोटो खिचेर चाहिँ हालिरहेको छ, प्यारेन्ट्सले त खुसी हुन्छ नि। कत्रो ह्याप्पी हुन्छ हो तपाईँको प्यारेन्ट्सलाई। के पछाडिबाट सुई लगाउने हो र होमवर्क नगरेको बच्चालाई? ह्याप्पी लगाउनु।